व्यवसाय एकदमै राम्रो चल्दै थियो। अचानक अफ्रिकन स्वाइन फ्लूले गर्दाखेरि मेरो बङ्गुरहरू सबै मऱ्यो है। दुई तिनवटा हाँगामा फलेको आँप यस्तो खतरा पाकेको छैन रहेछ। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र आजको भिडियोमा चाहिँ म मेरो घर परिवेशको हालत के कस्तो छ अनि मेरो फार्म चाहिँ पहिले थियो, मेरो फार्मको अवस्था के कस्तो छ भन्ने बारे अपडेट लिएर आएको छु। हेरेर साथ दिनु होला, माया गर्नु होला है। अनि यहाँबाट सुरु गर्छु। यहाँनिर चाहिँ अस्ति काँक्राहरू बुढीले रोपेको थियो। यो आउलमा चाहिँ लोकल काँक्रा फल्दैन रहेछ, खालि एउटा फलेको थियो है। यहाँनिर खालि एउटा फलेको थियो, त्यही खाइयो है। यो अब नफल्ने रहेछ आउलमा। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रातो अम्बक, रातो अम्बक पनि मजाले फल्दैछ। यो सायद भदौ असोजतिर पाक्छ होला है। यो चाहिँ रातो अम्बकको पुरै पत्ताहरू त झन् कालो कालो देखिन्छ। अनि यहाँनिर चाहिँ यति बिघ्न चाहिँ आँप फलेको थियो। यहाँ मसिनहरू चाहिँ राखिरहेको छु। ज्यादा फलेर चाहिँ मैले टेकुवा दिएको छु है। टेकुवा दिएर यहाँनिर अलिअलि रहेको छ। अनि यहाँनिर एउटा हाँगा थियो, यहाँको हाँगा चाहिँ ट्वाक्कै भाँचियो है। टेकुवा दिँदा दिँदा पनि भाँचिएर त्यहाँको टिपेर चाहिँ अब यो आँप पनि पाकेको नि त, टिपेर चाहिँ बुढीले भित्र यता लगेर चाहिँ यसमा गुम्स्याएर राखिरहेछ। खोरको हालत चाहिँ एकदम माया लाग्दो भइरहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यस्तो खतम खतम अवस्थामा भइरहेछ है। यहाँनिर पहिले मेरो बङ्गुर पाठाहरू स्याल्याङल्याङ थियो है। यहाँतिर एकदम बिजोक अवस्थामा छ अहिले। कुखुराहरू, लोकल कुखुराहरू अलिअलि छ। अनि आँप चाहिँ बुढीले यहाँ ल्याएर चाहिँ यहाँनिर राखेर रहेछ, सायद पाक्यो पनि होला। आमामा, कम्ता छैन त आँप त। दुई तिनवटा हाँगामा फलेको आँप यस्तो खतरा पाकेको छैन रहेछ। यो हिजो अस्तिको दिन मात्रै हालेको गुम्साको है। पाकेपछि खानुपर्छ साथीहरू। अनि यहाँनिर चाहिँ पहिले पाठाहरू बढाउनु थियो है। अब अलिक बादमा यो मैले टेम्परेरी छानाहरू लगाएको थिएँ। अब यो छानाहरूलाई पनि अब जस्ता हालेर चाहिँ अलिक मजाले गरेर चाहिँ फेरि हाल्नुपर्छ होला। अब कहिले हाल्नुपर्छ त्यहाँ तपाईँहरू सल्लाह दिनु होला, यदि व्यवसाय मजाले गर्नुहुनेहरूले। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो एउटा पाडा छ, पाडा बाँधेको छु। यहाँ एउटा बङ्गुरको खोर, म ब्याउने माउको खोर थियो, त्यो चाहिँ मैले भत्काएर चाहिँ यहाँ पाडालाई हालिरहेको छु अहिले। अनि यहाँ पनि नयाँ पछि अलिक मजाले व्यवस्थित गरेर बनाउनु पर्छ होला भन्ने सोचले है। यहाँतिर मेरो बङ्गुरहरू एकदमै धेरै थियो, यहाँतिर टन्नै थियो, अहिले जिरो अवस्थामा छ साथीहरू। के गर्नु, सोचे जस्तो हुँदैन, अचानक दशा लागिगयो। अहिले त उँधोपट्टि रोपेको काँक्राको यसरी लहरालुरीहरू यता आएको छ, लौकाहरू। लौका चाहिँ फल्छ होला यो औलमा, तर काँक्रा चाहिँ यो लोकल चाहिँ नफल्ने रहेछ। खिराहरू चाहिँ मजाले फल्छ। अहिले त हेर्नु न साथीहरू, माकुराहरूले जाल हानिरहेछ खोरहरू पनि। यहाँ ट्रस्ट मैले एकदमै यो यतापट्टि चाहिँ ट्रस्टको बनाएको थिएँ, ट्रस्टको नखपेर चाहिँ मैले यहाँ टोटली 16 एमएमको रड हालेर चाहिँ यो खोर एकदमै मजबुत, एकदम मजबुत तरिकाले बनाएको थिएँ है। तर यसले पनि अब राम्रो चल्दै थियो। यहाँनिर एकदमै मजाले मैले ढुँडहरू पनि बनाएको थिएँ। व्यवसाय एकदमै राम्रो चल्दै थियो। अचानक अफ्रिकन स्वाइन फ्लूले गर्दाखेरि मेरो बङ्गुरहरू सबै मऱ्यो है। लगभग धेरै नै घाटा भयो मलाई, 30-40 लाख, कम्तीमा पनि 30-40 लाखको घाटा गयो। धेरैवटा खोरहरू बनाएको थिएँ। यो खोर पनि मैले लगभग लगभग आइसी रुपियाँ 5 लाख जति खर्च गरेर बनाएको थिएँ। यतापट्टिको यहाँबाट तल फाउन्डेसन गरेको जम्मा खर्च जोड्दाखेरि चाहिँ। अनि यस्तै छ साथीहरू अहिले भिडियोहरू है। हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला है। युट्युबमा भिडियो हाल्ने मेरो अहिले केही पनि छैन। पहिले चाहिँ म व्यवसायको चाहिँ जुन व्यवसायको कामहरू गर्थेँ, व्यवसाय गर्थेँ, त्यसकै भिडियोहरू ल्याउने गर्थेँ र त्यसकै भिडियोहरू अपलोड गरिरहन्थेँ र एकदम जानकारीमूलक भिडियोहरू पनि लिएर आउँथेँ। मैले जानेको, मैले सिकेको सिपहरूलाई तपाईँहरू सामु चाहिँ म राम्रोसँग सेयर गर्थेँ है।
र धेरैजनाले अहिले पनि कन्ट्याक्ट गरिराख्नुहुन्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर कति नयाँहरूले सोध्नुहुन्छ। धेरैजनाहरूले मलाई अझै पनि वाट्सएपतिर अनि पर्सनल मेसेन्जरतिर एकदमै भोइस एसएमएसहरू पठाउनुहुन्छ है। अनि धेरै नै कुराहरू सोध्नुहुन्छ। मैले पनि जानेको कुराहरू अझै पनि सेयर गर्दैछु र भोलिको दिनमा मैले फेरि पनि व्यवसाय स्टार्ट गरेँ भने तपाईँहरूलाई म सेवा दिने कोसिस गर्नेछु। र अहिलेको भिडियोहरू चाहिँ यस्तै यस्तै छ है, हेरेर साथ दिनुहोला। आजको मेरो छोटो मिठो भ्लग यहीँ बन्द गर्न चाहन्छु। Thank you so much सबैजनालाई।